Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
अभिनेता प्रदीप खड्काले आफू अभिनीत फिल्म विदेशमा छायाङ्कन गर्नुको रहस्य खोलेका छन्। उनले बताएअनुसार विदेशमा फिल्म खिच्नुका मुख्य तीन कारण छन्। पहिलो कम बजेट, दोस्रो सुन्दर दृश्य र तेस्रो आफ्नो करियर। फिल्म रोजको ट्रेलर सार्वजनिक कार्यक्रममा प्रदीपले बोलेको शब्दले उनको सोचाइमाथि प्रश्न उठाएको छ। उनले कम बजेटमै विदेशका फ्रेस लोकेसनमा फिल्म खिच्दा दर्शक हलसम्म पुग्ने र त्यसले आफूलाई सहयोग पुर्याउने घुमाउरो पारामा बोलेका थिए। अहिले कन्टेन्ट बेस्ड फिल्मभन्दा पनि दर्शकलाई शीतलता प्रदान गर्ने फिल्म बनाए आफू नोटिस हुने प्रदीपको विश्वास छ। बलिउडका तीन खानबाट प्रभावित भएका प्रदीपले 7-8 वर्षपछि मात्र कन्टेन्ट बेस्ड फिल्म खेल्ने बताउँछन्। नेपाली दर्शकको हलसम्म गएर फिल्म हेर्ने बानी अहिलेसम्म नबसेको प्रदीपको बुझाइ छ। तर प्रदीपको दुर्भाग्य नै भन्नुपर्छ, यी अभिनेताले विदेशमा छायाङ्कन गरेका प्रेमगीत 2, लिलीबिली र रोजको दृश्यभन्दा पनि प्रेमगीतको लोकेसनले नै दर्शकको मन छोएको थियो। प्रेमगीत पूर्णतः नेपालमै छायाङ्कन भएको थियो। अब जानौँ कसरी भयो त प्रदीपको विपरीत दर्शक। जसरी यी अभिनेताले दर्शकलाई विदेशी दृश्यले हलसम्म तान्ने बताए, दर्शक यसको ठ्याक्कै उल्टो छन्। पहिलो त विदेशमा खिचिएको फिल्महरू छायाङ्कनमै फेल खाएका छन्। युट्युबमा हेर्ने हो भने अधिकांश गीतहरू नेपालमै खिचिएका हिट छन्। प्रदीपले प्रेमगीत 2 प्रदर्शनमा ल्याउँदा पूजा शर्माको म यस्तो गीत गाउँछु नेपालमै खिचिएको थियो। म यस्तो गीत गाउँछु र प्रेमगीत 2 का चम्किला दृश्यको तुलना गर्दा प्रदीप निकै पछाडि पर्न सक्छन्। त्यस्तै अनमोल केसीको क्रीमा विदेशमा खिचिएको जानी नजानी गीतभन्दा नेपालमै खिचिएको ढुकढुकीले काफी चर्चा पाएको थियो। यी त उदाहरण मात्रै हुन्। प्राय नेपालमै खिचिएका फिल्म हिट छन् भने विदेशमा महँगो रकम खर्चिएका फिल्मलाई दर्शकले खासै रुचाएका पनि छैनन्। तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला।
गरेको देखिरहेको थिएँ। त्यसमा तपाईँले हिरोइन मार्नु भएको छ, त्यसले गर्दाखेरि मारेपछि इन्टरफेरेन्स भएको जस्तो लाग्छ।
मलाई त्यही लागेको थियो। मलाई पहिला सुरु आइडिया सुन्दाखेरि पनि ओहो मैले त मार्नै पाउनुपर्छ भन्ने जस्तो लागिरहेको थियो। तर फेरि ब्याक then अलिकति के पनि फिल भइरहेको थियो नि, मैले मार्दाखेरि पनि सिम्प्याथी चाहिँ मलाई आउनुपर्छ है भन्ने जस्तो पनि लागिरहेको थियो होइन। सो तर यस्तो हो, उहाँहरूले फिल्म हेर्दाखेरि अब मलाई पर्सनली जज गर्ने भन्दा नि फिल्मको क्यारेक्टरलाई हो होइन। अब के कारणले मार्नुपर्ने भयो, फिल्म हेर्न पर्ने रिजन पनि त्यही हो। एउटा बोयफ्रेन्डले एउटा गर्लफ्रेन्डलाई मार्छ किन त, एउटा केटाले एउटा केटीलाई नर्मली मार्नु गाली गर्नु भनेको नराम्रो चिज हो, तर के परिस्थिति होला जसले गर्दाखेरि त्यस्तो सिचुएसन सिर्जना हुन गयो त मार्नै पर्ने सिचुएसन होइन। अझ मार्दाखेरि पनि कुनै गिल्ट छैन होइन, त्यो सिचुएसन के होला त्यही नै हो फिल्म। अनि मलाई इन्ट्रेस्टिङ लागेको पनि त्यही हो, केही डिफ्रेन्ट गरौँ भन्ने सोच जहिले पनि हुन्छ र त्यो डिफ्रेन्ट गरौँ भन्ने अप्सन्स हेरिराख्दाखेरि त्यही one of the different concept पाएको पनि त्यही हो। Thank you.
एउटा प्रश्न अर्को प्रदीपजीलाई, यतिखेर महिलाहरू र नारीहरूप्रति यो बलात्कार र तेजाब छर्किने घटनाहरू घटिरहेको अवस्थामा तपाईँ एउटा प्रेमीको भूमिका निभाएर यो केसमा तपाईँले मारेको सिन आइराखेको छ, यसले जनमानसमा प्रभाव पार्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
फिल्मले जहिले पनि प्रभाव पार्छ जस्तो लाग्छ र मैले गर्ने फिल्महरूले चाहिँ कोही पनि नेगेटिभली मोटिभेट नहोस् भन्ने कुरा पनि म आम अलवेज कन्सर्न्ड होइन। पहिला पहिलाको सिचुएसनको कुरा गर्ने हो भने मैले पढेको सुनेको अमरीश पुरीलाई गाउँमा एउटा बुढीले झापड हानेर किन भन्दाखेरि चाहिँ हिरोहरूलाई कति दुःख दिन्छस् है तैँले भनेर बुढीले गाली गरेर होइन, अनि त्यो रामायणको राम जाँदाखेरि खुट्टै ढोकेर होइन। फिल्म हेर्दाखेरि रुन्छ हाँस्छ होइन, त्यहाँनिर हिरो मर्दाखेरि यता पेन फिल हुन्छ भनेपछि उहाँहरूले चाहिँ पत्याइरहेको हुन्छ नि त। अन स्क्रिन हामीले जे गरेर आउँछ त्यो पत्याइरहेको हुन्छ, त्यो रिलेट गरेर हुन्छ, कहीँ कतै आफ्नो लाइफसँग लिङ्क गरेर हुन्छ, आमा बुवाले आफ्नो छोराछोरी, छोराछोरीले आफ्नो पेरेन्ट्स लभ लाइफ रिलेसनसिपमा होइन, त्यो डेफिनेटली असर गर्छ। तर त्यो भन्दैमा अब सधैँ हामीले फिल्म कुन इन्टेन्सनले बनाउँछौँ भन्ने कुरा पनि म्याटर गर्छ। इन्टरटेनमेन्ट हो, अलिकति आर्ट फर्म हो, सधैँ आर्ट बनाउने भन्दाखेरि चिटिक्क परेकै मात्रै हुनपर्छ भन्ने पनि छैन। कहिले कहिले डार्क साइडहरू नेगेटिभिटीहरू पनि देखाउनु पर्ने हुन्छ होइन। आशा गर्छु फिल्म हेरिसकेपछि उहाँहरूले मलाई एज अ पर्सनल पर्सनको रूपमा जज नगरेर as a actor, as a artist होइन, अनि फिल्मलाई पनि एज अ आर्ट फर्मको रूपमा जज गरिदिनुहुन्छ होला। अल्टिमेटली फिल्म हेरे पछाडि त्यति धेरै गाली पनि गरिहाल्नुहुन्न होला जस्तो पनि लाग्छ। Thank you.
जस्तो सिनेमाको नाम रोजीबाट रोज भयो होइन डाइरेक्टर साहब, रोजीबाट रोज भयो, त्यसले गर्दाखेरि सिनेमाभित्रका डाइलेगहरूमा केही प्रभाव पऱ्यो कि परेन?
हजुर हजुर।
यही कुरा मैले जोडेँ है डाक्टर साहबलाई।
हजुर हजुर प्लिज।
रोजी एउटा केटीको नाम थियो, रोज त केटीको नाम होइन होला, कसरी रोज रहन गयो, के थियो त्यहाँ कथा कसरी मिल्यो?
यो एउटा सानो इन्सिडेन्ट हामीले फेस गर्नु परेको थियो 3-4 महिना अगाडि। जस्तो जब टिजर रिलिज भयो, हाम्रो एकजना रोजी महर्जन भन्ने हुनुहुन्थ्यो, उहाँको हत्याको विषयमा लिएर उहाँको परिवारहरूले चाहिँ उहाँहरूलाई लाग्यो कि उहाँको छोरीको विषयमा हामीले सिनेमा बनाउँदैछौँ भनेर हाम्रो दुई चारचोटि बैठक पनि भयो विकास बोर्डमा। मैले उहाँहरूलाई कन्भिन्स पनि केही हदसम्म गर्न सकेँ, उहाँहरूलाई मैले स्क्रिप्ट पनि सुनाएँ र त्यही पनि यो अलिकति चलिरह्यो। ल लास्ट विक भनौँ 8-10 दिन अगाडि हाम्रो एउटा सम्झौता भयो। अब खास त अब उहाँसँग केही स्टोरी, केही लिङ्क केही मिल्दैन पनि थियो र उहाँहरूको डिमान्ड के थियो भने सिनेमाको नाम चेन्ज गरिदिनु पर्ने भन्ने थियो। त्यति बेला चाहिँ मैले कन्भिन्स अब हामीले सक्दो गर्न खोज्यौँ, तर at the end of the day कसैको इमोसनलाई हर्ट गरेर, कसैको भनौँ न इमोसनलाई सेन्टिमेन्टलाई क्यास गरेर मैले चाहिँ यो चलचित्रको व्यापार गर्न खोजेको होइन। उहाँहरूको इमोसन, उहाँहरूको रिस्पेक्ट गरेर, उहाँहरूलाई कदर गरेर यदि अब यही गर्दाखेरि नामै चेन्ज गर्नुपर्ने रहेछ भने पनि ठिकै छ, म अर्को अल्टरनेटिभ नाम राख्छु भनेर हामीले त्यसरी एउटा सम्झौता पत्र चाहिँ साइन गरेको।
हामीले ओभरनाइट चेन्ज गर्नु परेको भएदेखि चाहिँ कन्फ्युजन हुन्छ। हामीसँग टाइम थियो लगभग 2-3 महिनासम्म चाहिँ नाम चेन्ज गर्नु पऱ्यो भने पनि कसैलाई पनि इमोसनली हर्ट गरेर कसैको सेन्टिमेन्ट क्यास गरौँ भन्ने हाम्रो सोच कदापि थिएन। त्यो कारणले हामीले नाम चेन्ज गऱ्यौँ र चेन्ज गर्दाखेरि चाहिँ डेफिनेटली रोजी एउटा मान्छेको नाम साउन्ड गर्छ। फिल्ममा क्यारेक्टर नाम रोजी होइन, उसको निकनेम हो, अनि निकनेमलाई हामीले जे गर्न पनि सक्थ्यौँ। अलिकति फुल होइन हिट भएपछि फुल होइन काँडा, अलि रोजमा काँडा साँडा पनि हुन्छ होइन, त्यो भएर पनि हो। बिसाइड्स that के छ भने रोजले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा भ्यालेन्टाइनमा रेड रोज दिन्छौँ, फ्रेन्डसिप डेमा येलो रोज दिन्छौँ। हाम्रो फिल्ममा फ्रेन्डसिपको स्टोरी छ, लभको स्टोरी छ, त्यसलाई रिप्रेजेन्ट गर्ने फुल भनेको जहिले पनि मायाको प्रतीक हो भने माया सँगसँगै आउने काँडाहरू पनि छ फिल्ममा। त्यो सबै चिजले गर्दाखेरि रोज जस्टिफाई हुन्छ भनेर रोज राखेको हो है। अब फिल्मको टाइटल भनेको त हामीले नाम नै राख्न सक्थ्यौँ, नामको सट्टामा अरू कुनै प्रतीक गर्ने स्टोरीलाई रिप्रेजेन्ट गर्ने नाम जे पनि राख्न सकिन्थ्यो, त्यसको अप्सनको रूपमा रोजलाई पाएर रोज राखेको, अरू स्टोरीलाई चेन्ज गर्नुपर्ने अवस्था केही पनि थिएन। Thank you.
Director साहबलाई एउटा लास्ट सायद प्रदीपले बोलेको एउटा संवाद थियो, मैले उसलाई मुक्ति दिएको हुँ, त्यो चाहिँ खासमा रोजीलाई हत्या गर्ने व्यक्तिले अदालतमा त्यही संवाद बोल्नु भएको थियो होइन, त्यो
हजुर,
मङ्गलमा नै बोलेको
आएको थियो। अनि त्यसपछि तपाईँहरू बिच वार्ता हुँदाखेरि पनि उहाँहरूको परिवारले चाहिँ त्यो संवादमा चाहिँ प्रश्न उठाउनु भएको थियो, त्यो के हो खासमा? अनिखेर त्यो उहाँहरूलाई देखाएर राख्नु भएको थियो वा
अब हामीले सुरुमा जस्तै मेरो स्क्रिन प्ले राइटर एउटा कन्सेप्ट सुन्दाखेरि चाहिँ मलाई सायद यो विषयमा थाहा थिएन, यो रोजी हत्याकाण्डको विषयमा मलाई थाहा थिएन र गर्दा गर्दै गर्दा गर्दै गर्दाखेरि एउटा यो इस्यु आउने बित्तिकै बरु हामीले उल्टो रिसर्च गरेको थियौँ, जस्तो संवाद मिल्न नजाओस् अथवा उहाँहरूको केही त्यो सेन्टिमेन्ट हर्ट नहोस् भनेर हामीले उल्टै यो नमिलोस् भनेर त्यस्तो रिसर्च गरेको थियौँ। अब यो के बोल्नुभयो, यो अब प्रायः जसो यो रिपिट हुने खाले डायलग हो, मलाई लाग्छ खालि रोजमा मात्रै नभएर अरू विभिन्न चलचित्रहरूमा पनि छ। अब यसमा केही त्यो इन्टेन्सनली र केही त्यो भनौँ न एडभान्टेज र डिसएडभान्टेज ऊ गरेर हामीले राखेको होइन, हाम्रो इन्टेन्सन चाहिँ त्यस्तो थिएन।
प्रदीपजीलाई?
सायद मैले त हेर्न पाएको छुइनँ, तर जसले मङ्गलम भन्ने फिल्म हेर्नुभयो त्यहाँ पनि एउटा यस्तै डायलग छ, मैले मारिदिएको होइन मैले त्यसलाई मुक्ति दिएको हो भन्ने खालको। यो यस्तो फिल्मी डायलग एउटा कमन डायलग हो होइन, आफूले गल्ती गरेको चिज चाहिँ एक्सेप्ट गर्न नखोज्दाखेरि बोल्ने चिज हो। सायद त्यहाँ कसरी प्रयोग भयो त्यो केसमा हामीलाई थाहा छैन, तर फिल्ममा अलरेडी पनि युज भइसकेको डायलग्सहरू हो होइन। अब राइटरले कुन हिसाबले युज गर्नुभयो I don't know, तर फिल्ममा जस्टिफाइड छ र कुनै पनि रियल लाइफ क्यारेक्टरहरूसँग एसोसिएटेड छैन। हाम्रो अस्तिको अन्डरस्ट्यान्डिङमा पनि फिल्मको सुरुमा यो चाहिँ सत्य घटनामा आधारित छैन, यो एउटा फिक्सन हो भन्ने हिसाबले अगाडि जाने भन्ने पनि सम्झौता भएको छ। 2-4 दिन अगाडि, 5-6 दिन अगाडि होला सायद मैले न्युज देखेको थिएँ र मैले हाम्रो ग्रुपमा सेयर पनि गरेको थिएँ, प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने टाइटलमा भर्खरै 5-6 दिन अगाडि पनि आएको छ। जस्ट हाम्रो इन्सपिरेसन भनेको प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने एउटा इन्सपिरेसन मात्रै हो। कस्तो कस्तो लाइफमा सिचुएसनहरू के के हुनसक्छ त, त्योबाट मात्र ड्राइभ भएको हामीहरू, न कि कुनै पनि एउटा इन्डिभिजुअलको रियल लाइफ स्टोरीसँग केही पनि छैन, न हामी रिसर्च गर्न गएको छौँ न केही गएको छौँ। आइडिया त काहीँ न काहीँबाट इन्सपायर्डहरू हुन्छ, हामी त्यस्तै खालको हेडलाइन्सहरूबाट इन्सपायर्ड भएको हुन सक्छौँ। कुनैसँग कसैसँग पनि व्यक्तिगत लाइफसँग म्याच हुँदैन। त्यही हो सायद हाम्रो त्यो डायलग पनि त्यस्तै नै हुन गएको, सोसाइटीबाटै सुनिने चिजहरूमध्येको एउटा।
तपाईँले त्यो क्रिमिनल, त्यो अपराधीको जुन भूमिका गर्नुभएको छ नि, त्यसमा आफूलाई भिज्न चाहिँ कतिको गाह्रो भएको थियो?
हजुर
किनकि तपाईँ लभर बोय भूमिका गर्नु
हजुर, हो। त्यसको लागि चाहिँ लगभग 14-15 घन्टा लागेको थियो। त्यो भिज्न भन्दा नि कपाल त्यो एक्सटेन्सनको पार्टहरू थियो होइन। मलाई चाहिँ के लागेको थियो फिल्ममा भनेदेखि एउटा जेलका जाने क्यारेक्टर गर्न पाउनु भनेको सायद कमै आर्टिस्टले पाउँछ। रियल लाइफमा त झन् हामी सायद धेरैजना जेल देखेको पनि छैनौँ। त्यस्तो चिज गर्न पाउनु भनेको हाम्रो लागि एज अ आर्टिस्ट चाहिँ केही डिफ्रेन्ट हो भनेर चाहिँ मैले वर्कआउट चाहिँ गरेँ, त्यो गेटअपको लागि वर्कआउट गरेँ। अनि अब त्यो क्यारेक्टरको विषयमा त लगभग धेरै अगाडिदेखि स्क्रिप्टमा सिटिङ भइरहेको थियो अनि म कन्भिन्स थिएँ कि मैले के गर्नुपर्ने फिल्ममा, मेरो क्यारेक्टरको नेचर के हो भनेर म बिस्तारै कन्भिन्स भएको थिएँ।